Welcome to Love Tips in Nepali. साथीहरू, आज म तपाईहरुलाई यस्ता टिप्स एन्ड ट्रिकको बारे बताउनेछु जसको युज गरेर तपाई च्याटिङमा सजिलै केटीलाई पट्याउन सक्नुहुनेछ। साथी, यो त तपाईलाई पनि राम्रोसँग थाहा छ कि केटीलाई पट्याउनको लागि जतिसक्दो केटीसँग धेरै बोल्न सक्नुपर्छ। तर समस्या यो छ, केटीहरू सुरुमा बोल्न, त्यो पनि च्याटिङमा एकदमै भाउ खोज्छन्। मलाई थाहा छ तपाईहरुमध्ये धेरैको समस्या यही नै होला, हैन? साथीहरू, अब पिर नगर्नुस्। आज म तपाईहरुलाई केटीसँग च्याटिङमा कस्तो कुरा निकालेर कस्तो तरिकाबाट लामो समयसम्म कुरा गर्ने A to Z सुरुदेखि अन्तिमसम्म सबै बताउनेछु। भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म पुरा हेर्नुहोला। त्यसपछि म तपाईलाई 100% ग्यारेन्टी दिन सक्छु कि तपाईले आफूलाई मन परेको केटीलाई एड गरेर बस 10 दिनमा आफ्नो प्रेममा उसलाई पागल बनाउन सक्नुहुनेछ, त्यो पनि मात्र च्याटिङबाट। र साथी, भिडियो सुरु गर्नु पहिले एउटा सानो अनुरोध गर्छु, थोरै पनि कन्जुसाइ नगरी भिडियोमा एक लाइक जरुर गर्नुहोला, किनकि तपाईको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा योभन्दा अझै जबरजस्त भिडियो तपाईहरूको लागि बनाएर लिएर आउन सक्नेछु। So without wasting any more time, let start the video. साथीहरू, केटि पट्याउने खेलमा इमोसनल कन्ट्रोलको भूमिका एकदमै मुख्य हुन्छ। केटि पट्याउनु भनेको तपाईले उसको इमोसनललाई कन्ट्रोल गर्नु हो, मतलब उसको दिल छुनु। किनकि साथी, यदि तपाईले उसको दिल छुन सक्नुभयो र उसको इमोसनललाई कन्ट्रोल गर्न सक्नुभयो भने उसले आफ्ना अरू कुराहरू स्वयं आफै तपाई सामु समर्पण गर्न तयार हुनेछ हाँसी हाँसी। साथीहरू, इमोसनल कन्ट्रोल गर्नको लागि कस्तो तरिकाबाट कुरा गर्ने र उसको दिलसम्म पुग्ने, यो अब म तपाईहरूलाई बताउनेछु, ध्यान दिएर सुन्नुहोला। Point number 1, trick question. साथीहरू, सबैभन्दा पहिले तपाईले केटीलाई ट्रिक क्वेसन सोध्नु पर्दछ च्याट गर्दा। आखिर ट्रिक क्वेसन भनेको कस्तो हो त? साथी, ट्रिक क्वेसन भनेको त्यो हो जसमा केटीलाई एन्सर दिनमा मजा आओस् र इन्ट्रेस्ट बढोस् उसको तपाईसँग च्याट गर्नमा। हामीहरू प्राय नर्मल नै क्वेसन सोध्छौँ, जस्तै हाई के छ, सन्चो बिसन्चो, खाना खायो या नाइ, के गर्दैछौ आदि इत्यादि। यो भनेको एकदमै इजी क्वेसन हो जसको एन्सर यस भने नि भो, नो भने नि भो। केटीले तपाईको क्वेसनको एन्सर दिन एक सेकेन्ड पनि सोच्न पर्दैन र यस्ता क्वेसनहरू तपाई जस्ता 20 जना केटाहरूले सोधेर एन्सर दिँदा दिँदा केटी हैरान भइसकेकी हुन्छ। मान्छेलाई इन्ट्रेस्ट त्यहाँ लाग्छ जहाँ उसले केही फरक पाउँछ। त्यसैले तपाईले उसलाई अरूले भन्दा केही फरक तरिकाले क्वेसन सोध्नु जसको एन्सर दिन उसलाई कम्तीमा पनि 20 सेकेन्ड त सोच्न परोस्। जस्तै तिम्रो फेभरेट हिरो कुन हो, तिम्रो फेभरेट सङ कुन हो। अब समग्रमा भन्दा तपाईले केटीसँग त्यस्तो क्वेसन नसोध्नु जसको एन्सर यास या नोमा दिन सकिन्छ। त्यस्तो क्वेसन सोध्नु जुन क्वेसनको एन्सर दिन केटीलाई केही समय सोच्न परोस् र केटीले तपाईको क्वेसनमा आफ्नो धेरै कुराहरू राख्ने मौका पनि पाओस्। जस्तै कुनै ठाउँमा घुम्न गएको भए सोध्नु, त्यो ठाउँमा किन गएको, त्यहाँको खास कुराहरू के के छन्, यताउति। तपाईले केटीको सानो कुरामा धेरै क्वेसन जोडेर उसलाई सोध्नुस् ताकि उसलाई पनि तपाईसँग च्याट गर्नमा मजा आओस्। पोइन्ट नम्बर 2, इमोसनल्ली केटीलाई कनेक्ट गर्नु। साथीहरू, मैले सुरुमै बताएको थिएँ कि केटि पट्याउने खेल भनेको इमोसनल कन्ट्रोलको कुरा हो। अब इमोसनल कन्ट्रोल गर्नका लागि इमोसनल कनेक्ट गर्नु पर्यो पहिले केटीसँग। यस पोइन्टमा बताउँछु इमोसनल कनेक्ट कसरी गर्ने। साथीहरू, इमोसनली कनेक्ट हुनका लागि म सरल तरिकाबाट बताउँछु। ऊ कस्तो छ तपाई पनि त्यस्तै बनिदिनुस्। यदि बन्न सक्नु हुँदैन भने उसको नजरमा त्यस्तो फिल गराउनु कि तपाई बिल्कुल ऊ जस्तै हुनुहुन्छ। फर इक्जाम्पल, जस्तै उसले कुनै स्टोरी सुनाएकी छ भने सिर्फ सुनेर नबस्नु, बीचबीचमा सोध्नु, ओहो यस्तो हो, त्यसपछि के भयो, यस्तो किन भएको होला। मतलब उसलाई यस्तो फिल गराउनुस् कि तपाई उसको कुरामा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र त्यसपछि तपाईले कुनै एउटा त्यस्तै आफ्नो कहानी बनाएर सुनाइदिनुस्। निष्कर्षमा भन्दा केटीको नजरमा तपाई त्यस्तै बनिदिनुस् जस्तो ऊ छ। साँच्चैकै यो केटि पट्याउने एकदमै ठुलो मन्त्र हो। यदि तपाईसँग कुनै केटीको नजरमा ऊ जस्तै बन्न सक्ने कला छ भने नि तपाई यो दुनियाँको कुनै पनि केटीलाई सजिलै पट्याउन सक्नुहुनेछ। पोइन्ट नम्बर 3, केटीलाई फास्ट रिप्लाई दिनु। साथीहरू, च्याटमा केटि पट्याउन चाहनुहुन्छ भने रिप्लाई फास्ट दिने या स्लो, यो जान्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। र तपाईँ बेला बेला यस्तै सोच्नु भएको पनि होला कतिपय अवस्थामा, जस्तै यदि फास्ट रिप्लाई दिए भने केटीले एकदमै फाल्टु सोचेर झन् टाढा त हुन्न, कतै स्लो रिप्लाई दिए भने साला यसले त बढी नै एटिच्युड देखायो भन्ने सोचेर टाढा त हुने। अब बताउँछु एसएमएस रिप्लाई फास्ट दिने कि स्लो। साथीहरू, अक्सर सुरुमा केटीहरूले लेट नै रिप्लाई दिन्छन्, तर सुरुमा कुरा गर्दा त कसैलाई पनि थाहा हुँदैन केटीले लेट रिप्लाई किन दिएकी छ, केही काममा बिजी भएर हो या एटिच्युड देखाएर। त्यसैले सुरुमा कुरा गर्दा तपाईले फास्ट नै रिप्लाई दिनुस्। यसरी 2-3 दिन च्याट गरिसकेपछि तपाईलाई थाहा भइहाल्छ कि केटि साँच्चीकै काममा बिजी भएर लेट रिप्लाई गरेकी छ या एटिच्युड देखाएर। यदि एटिच्युड देखाएर लेट रिप्लाई गरेको छ भने तपाई पनि आफ्नो एटिच्युड देखाउनुस् र लेट रिप्लाई दिन सुरु गर्नुस्। केटीले जस्तै गरी केही फरक पर्दैन, केटी भन्दा माथि तपाईको सेल्फ रिस्पेक्ट हो, कुरा बुझ्नुभयो नि। पोइन्ट नम्बर 4, एउटा केटीसँग मात्र च्याट नगर्नु। साथी, कहिले पनि तपाई च्याट गर्दा एउटा केटीसँग मात्र च्याट गरेर नबस्नु, कम्तीमा पनि 4-5 जनासँग एकैचोटि च्याट गर्ने गर्नु। यसको फाइदा यो हुन्छ कि यदि तपाईले एसएमएस गरेको केटीले तपाईलाई एटिच्युड देखाएर एसएमएस लेट रिप्लाई गरे पनि तपाईलाई त्यसले केही फरक पर्दैन, किनकि तपाई एउटा न एउटाको एसएमएसमा बिजी भएकै हुनुहुन्छ। यसले गर्दा तपाईले केटीले किन रिप्लाई दिइन, कोसँग बिजी छे यताउति सोचेर मुड अफ बनाउनु पर्दैन, बनाउनै भ्याउनु हुँदैन। र यसको सिधा असर तपाईलाई एटिच्युड देखाउने केटीमा पर्छ र उसको एटिच्युड तपाईको अगाडि धुलो बराबर हुन्छ। र अर्को कुरा साथी, तपाई जति धेरै केटीसँग घुलमिल बन्नुहुन्छ, कुरा गर्नुहुन्छ र पट्याउने कोसिस गर्नुहुन्छ, त्यति नै छिटो तपाई केटि पट्याउने खेलमा एक्सपर्ट बन्नुहुन्छ। त्यसपछि तपाईलाई केटीसँग कुरा गर्ने र पट्याउने भनेको एउटा सामान्य खेल लाग्न थाल्छ। Point number 5, I love you भन्न हतार नगर्नु। साथीहरू, कतिपय साथीहरूसँग केटीहरू सुरुका दिनहरूमा राम्रोसँग कुरा गर्छन्, पछि बिस्तारै एसएमएसको रिप्लाई दिनै छोड्छन्। यस्तो किन हुन्छ जान्न चाहनुहुन्थ्यो? तपाईको यही गल्तीको कारणले यस्तो हुने हो। साथीहरू, हर केटीहरूभित्र एउटा यस्तो इगो हुन्छ कि उनीहरूले नयाँ केटाहरूलाई देख्न साथ यो केटा मेरो पछाडि मेरो रूप र सुन्दरताको तारिफ गर्दै प्रेमको भिख माग्न आओस् भन्ने चाहन्छन्। र यदि केटीहरू नयाँ केटालाई भेटेर यस्तो गराउन सफल भए भने उनीहरूको दिलमा एक प्रकारको सकुन मिल्छ उनीहरूलाई र त्यसपछि दबाएर एटिच्युड देखाउन थाल्छन्। हो, यही कारणले हो साथी, केटीले सुरुमा 1-2 दिन राम्रोसँग कुरा गरे जस्तो गर्छ र जब तपाईको मनको कुरा जान्छ, तपाई आफ्नो मनको कुरा भन्नुहुन्छ, त्यसपछि तपाईलाई इग्नोर गर्न सुरु गर्छ। त्यसैले केटीलाई लाइक गर्छु, माया गर्छु यो सब भन्न हतार नगर्नु। यदि केटि नयाँ छ र भर्खर मात्र कुरा गर्न थालेकी छ भने उसलाई यस्तो फिल गराउनु, ऊ पट्टेर या नपट्टेर तपाईलाई केही फरक पर्दैन। जब तपाई यस्तो गर्नुहुन्छ उसको मै राम्रो भन्ने इगो हट हुन्छ र उसले तपाईलाई आफ्नो पछि पार्नको लागि तपाईको करिब आउन कोसिस गर्छ, तपाईसँग धेरै समय बिताउन थाल्छ। उसलाई लाग्छ यसले मलाई किन भाउ दिएन, ममा के कमी देखियो, त्यो जान्नको लागि पनि तपाईको करिब आउन कोसिस गर्छ। त्यसपछि केटि साँच्चीकै तपाईको प्रेममा पर्छ, किनकि तपाईसँग जति धेरै टाइम बिताउँछ त्यति नै उसले तपाईलाई चिन्ने मौका पाउँछ। पोइन्ट नम्बर 6, च्याट छोडेर कलमा सिफ्ट हुनु। साथीहरू, तपाई केटि पट्याउन चाहनुहुन्छ भने जति सक्दो छिटो कलमा आउनुस्। लगभग 2 हप्ता जति च्याट गरिसकेपछि कुनै बहाना बनाएर उसको नम्बर माग्नु र उसँग फोनमा कुरा गर्न सुरु गर्नु। यसको फाइदा यो हुन्छ कि केटीले तपाईलाई जति पनि समय दिन्छ नि त्यो समयमा ऊ मात्र तपाईसँग बिजी हुन्छ। अब च्याटमा त तपाई सँगसँगै अरू 10 जना केटाहरूसँग पनि बोलिरहेकी होली, एसएमएस रिप्लाई गरिरहेकी होली। त्यसैले तपाईप्रति त्यति ध्यान दिन भ्याउँदिने या चाहेर पनि दिन सक्दिने, जेसुकै होस् कारण। तर जब फोनमा कुरा गर्नुहुन्छ नि त्यसको लेभल नै अलग हुन्छ र केटीले तपाईको बारे धेरै सोच्न थाल्छ र तपाईप्रति अझ छिटो करिब हुन्छ र पट्टिन्छ। साथीहरू, यस्तो तरिकाबाट तपाई च्याट गर्नुहुन्छ र फोनसम्म पुग्न सक्नुहुन्छ भने यो दुनियाँको कुनै पनि केटि तपाईसँग सजिलै पट्टिन्छ। आशा छ यो भिडियो तपाईको एकदम हेल्पफुल रहनेछ र तपाईलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र साथी, तपाईको कुनै समस्या छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर एसएमएस बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.